And namaste everybody. You're watching Yoho Connection only on Yoho TV HD, and this is me, your host Christina Sherpa.
And this is me, Shreya Adhikari. Yes guys, we're back to connect with you. We're here at Yoho Connection. 5 बजिसकेको छ, यसको मतलब तपाईँहरूलाई थाहा भइसक्यो होला योहो कनेक्सनको टाइम भएको छ भनेर। अनि त्यहीको लागि you must be in front of TV, होइन? सो यस गाइस, हामी आइसकेको छौँ, त्यसैले you have to call us. We're here at Yoho Connection. 4487641 is our studio's phone number. And हामी तपाईँहरूसँग मिठो मिठो गफगाफ त अभियसली गर्छौँ नै, प्लस त्यसको साथसाथै you can dedicate our beautiful list of songs to your loved ones, your friends, family, anybody you like. So yes guys, phone गर्नुहोला, number is scrolling right below on the screen. So yes, अहिलेको लागि भने let's move on to our first music video. After this we'll be back to you. Keep watching Yoho TV HD. Welcome back. You're watching Yoho TV HD and yes, you're still watching Yoho Connection. हामी यहाँ छौँ तपाईँहरूसँग कनेक्ट हुन। Call us, number is right below on the screen, 4487641 मा। And yes, that was a beautiful song. We still have a lot, many times हुन्छ नि, अझै धेरै राम्रो राम्रो गीतहरू छ तपाईँहरूलाई सुनाउनको लागि and plenty of time we still have to connect with you. त्यसैले फोन गर्नुहोला। र अहिलेको लागि भने we have our first caller. Let's welcome him or her. Hello, नमस्ते।
Hello.
Hello,
Hello, नमस्ते।
Namaste.
नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ होला?
म विराटनगरबाट श्रेया पौडेल।
विराटनगरबाट श्रेयाजी बोल्दै हुनुहुन्छ?
Shreya Paudelji.
हजुर,
ओ वाह, मेरो नाम पनि श्रेया हो नि।
मलाई थाहा छ।
यहाँ श्रेयाको कुरा भइरहेछ।
ओहो वाह, श्रेयाजी र तपाईँको र मेरो कुरा मिल्छ जस्तो छ है। एक्चुली you know आज मेरो फर्स्ट टाइम हो है श्रेयाजीसँग कुरा भएको।
हो?
अँ
ए,
अनि श्रेयाजी आज के गर्दै, कस्तो भइरहेछ हजुरको दिन?
धेरै राम्रो।
स्कुल जानुभयो कि भएन हजुर?
गएँ।
जानुभयो। श्रेयाजी कति क्लासमा पढ्नुहुन्छ?
सिक्समा।
सिक्समा। ओ वाह, ल श्रेयाजी,
हजुरको दिदीको नाम श्रद्धा हो?
हजुर।
मलाई लागिरहेको थियो कि म अलिकति कन्फ्युज मात्रै भइरहेको थिएँ होइन हजुर।
ओ wow, was that a wild guess थियो कि थाहा थियो?
होइन, मेरो कुरा भइसक्यो श्रेयाजीसँग पहिला पनि, तर म अलिकति कन्फ्युज चाहिँ भएँ कि हजुरको दिदी।
क्रिस्टिना दी, अस्ति पनि दिदीले भनेको होइसिन्थ्यो कि
हजुर हजुर
दिदीको भोलि बर्थडे हो अनि अनमोल केसीको सङ बजाउन।
हजुर। ओ my God, तपाईँले रिमाइन्ड गरेर फोन गर्नुभएको होला होइन, तर मलाई अलरेडी याद छ।
okay, अभियसली कृष्ण त श्रेयाजी तपाईँलाई थाहा छ, कृष्णलाई अलरेडी थाहा थियो कि, because उसले अघि पनि भोलि त श्रेयाजीको दिदीको बर्थडे अनमोल केसीको गीत बजाइदिनु पर्छ है भनेर भनिसक्नु भएको थियो।
ए, अनि हजुरको आज दिन कस्तो गयो?
हाम्रो एकदमै राम्रो गयो अनि अझै राम्रो गइरहेको छ, किनभने श्रेयाजीसँग मेरो कुराकानी भइरहेछ।
एकदमै राम्रो।
आफ्नै नाम भएको मान्छेसँग कुरा गर्नु पाउँदा खुसी लाग्दो रहेछ।
हजुर।
आफ्नै नाम भएको मान्छेसँग कुरा गर्नु पाउँदा खुसी लाग्दो रहेछ।
ए, मलाई पनि।
ओके र श्रेयाजी, म तपाईँलाई हजुर, मेरो कास्ट?
हजुरको कास्ट के हो? हजुरको कास्ट? हजुर।
मेरो कास्ट अधिकारी हो।
अधिकारी।
श्रेयाजीको चाहिँ के हो?
पौडेल।
पौडेल हो।
समवाट सिमिलर हो होइन?
ओ वाउ, सिमिलर सिमिलर, you know बाहुन हो श्रेयाजी, बाहुन हो?
सिमिलर सिमिलर।
म पनि बाहुन हो।
हजुर हजुर।
वाउ, अर्को कुरा पनि मिल्यो त हाम्रो।
ए
अनि श्रेयाजी, सो हजुर हिजो शनिबार थियो होइन, हजुरको त छुट्टी होला, हजुर हिजो के गर्नुभयो त शनिबारको दिन?
हजुर। हिजो हामी साथीहरू पिकनिक खान गएका थियौँ अनि घर आयौँ, पढ्यौँ, के के गऱ्यौँ अनि दिन बित्यो।
बिग बिग। ओहो, शनिबारको दिन नि पढ्नुभयो हजुर?
हजुर।
गफ त हान्नुभएको होइन नि?
हजुर,
गफ त हान्नुभएको होइन नि?
के भनेको बुझिनँ।
होइन, हामीलाई गफ त हानिरहनु भएको होइन नि भनेको क्या,
होइन।
होइन न, श्रेयाजी साँच्ची नै पढ्नुभयो होला, किनभने श्रेया भन्ने मान्छेहरू एकदम पढ्छन् क्या।
पढ्नु नै भयो साँच्चीकै?
फर इक्जाम्पल मी, म पनि एकदम पढ्छु।
ए
ल ल, यहाँ दुईजना श्रेयाहरू एकदमै पढन्ते रहेछ तर।
ओके, जस्ट किडिङ है श्रेयाजी, म चाहिँ त्यस्तो पढ्दिनँ नि, फेरि यत्तिकै जिस्काइदिएको मैले।
श्रेया दिदी, हजुरको फेभरेट हिरो को हो नेपालबाट?
हजुर, मेरो फेभरेट हिरो मलाई को मनपर्छ? मलाई सौगात मल्ल मनपर्छ।
वाउ
हजुर।
मलाई सौगात मल्ल मनपर्छ।
ए,
तपाईँलाई चाहिँ को मनपर्छ?
मलाई अनमोल केसी अनि प्रदीप खड्का।
अनमोल केसी, प्रदीप खड्का।
अनि हिरोइन?
मेरो हिरोइन, मेरो फेभरेट हिरोइन भन्नुभएको?
हजुर।
मलाई ऋचा शर्मा मनपर्छ।
हजुर,
मलाई ऋचा शर्मा मनपर्छ।
मलाई पनि।
वाउ, अर्को कुरा पनि मिल्यो।
क्रिस्टिना दिको चाहिँ?
यहाँ त ट्विन्सहरू नै बसिरहेको छौँ जस्तै छ होइन। मेरो चाहिँ Nepali favourite actress I think Anna Sharma होला।
सोच्नै पर्छ।
एना शर्मा,
एना शर्मा हो।
हो।
एना शर्मा।
हजुर होइन,
हजुर।
उता यो कनेक्सनमा सेलिब्रिटीहरूलाई बोलाइसिन्न।
हामी कहिलेकाहीँ बोलाउँछौँ।
हाम्रो कहिलेकाहीँ हाम्रो इन्टरभ्यू चाहिँ हुन्छ सेलिब्रिटीहरूसँग कहिलेकाहीँ।
भयो भने अनमोल केसी नत्र एउटा डान्सरलाई बोलाइछु हस्,
अब अनमोल केसीजीहरू यस्तो बिजी हुनुहुन्छ अनि
ओके, है
नत्र कुनै पनि भए पनि एउटा डान्सरलाई चाहिँ बोलाइछ न।
आउने टाइमै हुँदैन उहाँको। हस् हुन्छ, डान्सर?
डान्सर भन्नुभयो, डान्सर
हजुरहरूलाई डान्स मनपर्छ?
डान्स मनपर्छ नि, किन मन नपर्नु।
हजुर हजुर, मनपर्छ।
ए
ओके ल श्रेयाजी,
अह
हजुर
तपाईँको स्कुलमा चाहिँ हुन्छ नि डान्स फङ्सन्सहरू हुन्छ कि हुँदैन?
हुन्छ, आज पनि थियो, म सेलेक्ट भएँ।
हुन्छ। वाउ, कङ्ग्रेचुलेसन्स है त श्रेयाजीलाई।
वाउ, एकदमै राम्रो डान्स गर्नुहुन्छ जस्तो हजुर। अह
ओके ल श्रेयाजी, अब चाहिँ हाम्रो प्रोग्राममा गीत बज्न गइरहेको छ होइन, गीत चाहिँ तपाईँ को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ?
हजुर हजुर, म हजुर दुईजना अनि आफ्नो फ्यामिलीलाई।
Thank you.
thank you. त भोलि यो कनेक्सन हेर्नु होला है त, भोलि अनमोल केसीको गीत बज्छ, हजुरलाई पुरा अनमोल केसी मन पर्दो रहेछ भनेपछि।
Love you. हस्,
हस्, bye bye.
Okay ल श्रेयाजी, bye bye.
Bye.
That was Shreyaji.
So yes guys, अहिले नै लिटल रिमाइन्डर कि भोलि अनमोल केसीको गीत बज्नेछ हाम्रो यो कनेक्सनमा, because our special caller, she is like our family member, she is been calling us from the start होइन।
Yes.
अब अनि this is the very very least thing that we can do for her. So भोलि
Yes, and yes, we can do this for you as well. All you have to do is call us र तल दिएको नम्बरमा on the Christina side of the screen again है, त्यहाँ छ number.
my side of the screen.
So त्यहाँ गएर you can call us. You know, as yesterday मलाई तिम्रो एकदम याद आइरहेको थियो क्या, because I was there, I was sitting there, अनि तिम्रो चाहिँ मेरो साइड अफ स्क्रिनमा भन्थ्यौ नि त, त्यही भएर I missed you yesterday. Okay ल, we have a caller, so let's welcome.
Okay, we have a caller again. Let's get connected with him or her.
Hello, नमस्ते।
Hello.
हजुर दिदी नमस्ते।
नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर म रामेश्वरबाट गौतम बोल्दैछु।
गौतमजी रामेछापबाट
रामेछापबाट गौतमजी बोल्दै हुनुहुन्छ।
हजुर हजुर।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु दिदी, अनि हजुरहरूलाई?
हजुर एकदमै
हामी पनि एकदम ठिकठाक छौँ गौतमजी। अनि गौतमजी, रामेछापको हालखबर के छ त?
रामेश्वरको हजुर ठिक ठिकै छ भन्नुपर्छ दिदी, धुम्म धुम्म भइरहेछ।
तर गौतमजी तपाईँलाई थाहा छ हुन्छ नि जाडो चाहिँ अलिकति घटेको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
जाडो त के भन्नु दिदी, लास्टै जाडो छ भने।
अझै जाडो छ हो।
जाडो जाडो छ।
रमेशजी, अहिले तपाईँ टिभी हेर्दै हुनुहुन्छ हो?
हजुर
टिभीको साउन्ड अनै छ?
हजुर हस्।
हजुर,
हजुरको टिभीको साउन्ड अन छ भने चाहिँ अलिकति सानो गरिदिनुहोस् न ल।
कि त अफ गरिदिए पनि हुन्छ।
ए हस्,
Okay, thank you, thank you Gautamji.
Welcome.
अनि गौतमजी, अब त फेब्रुअरी मन्थ स्टार्ट भयो, अनि के छ त हजुरको फेब्रुअरीमा प्लान्सहरू? भ्यालेन्टाइन्स डेहरू, अब अरू के के डेजहरू आउँदैछ नि त। सो गौतमजीको चाहिँ के के प्लान्सहरू छ त यसपालिको मन्थमा, फेब्रुअरी मन्थमा?
मेरो वास्तवमा केही छैन दिदी, अब यस्तै हो, साथीहरूसँग रमाइलो गर्ने होइन, नयाँ नयाँ ठाउँ घुम्ने यस्तै हो, समथिङ यस्तै यस्तै।
रमाइलो गर्नु साथीहरूसँग। भनेपछि गौतमजी सिङ्गल हुनुहुन्छ, भ्यालेन्टाइनमा केही प्लान छैन हजुरको भनेपछि?
हजुर सिङ्गल छु भन्नुपर्छ दिदी।
अब भ्यालेन्टाइनको दिन चाहिँ सबैजना कपल्सहरू काका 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 डेट सेट गरेर फोटो हाल्छ, तपाईँलाई दुःख लाग्छ कि लाग्दैन? दुःख भन्दा नि रिस हुन्छ नि कहिले काहीँ, झ्याउ लाग्ने टाइपको के।
मेरो गर्लफ्रेन्ड त छैन जस्तो।
अँ
मलाई त्यस्तो रिस लाग्दैन दिदी, र मलाई मन पनि पर्दैन, म यस्तो लभ सबको चक्करमा पर्नु पनि छैन क्या मलाई।
ठिक हो, एकदम ठिक हो, त्यो पनि एकदमै ठिक हो गौतमजी होइन। तपाईँ र मेरो कुरा चाहिँ अलिकति ठ्याक्कै मिल्दो रहेछ जस्तो।
हजुर
अनि गौतमजी, अनि हिजो स्याटरडे थियो, हजुर हिजो स्याटरडे चाहिँ के गर्नुभयो त छुट्टीको दिन?
हजुर हजुर। साथीहरूसँग बल खेलेर बित्यो भन्नुपर्छ दिदी। हजुर हजुर।
बल, फुटबल अर कस्तो खालको बल?
भलिबल। भलिबल।
भलिबल।
भलिबल। वाउ, भनेपछि हजुरलाई भलिबलमा एकदमै बेसी इन्ट्रेस्ट लाग्छ जस्तो छ है?
हजुर हजुर एकदमै इन्ट्रेस्ट लाग्छ।
एकदमै। तपाईँको हात पनि एकदमै तगडा होला त्यसो भए, किनभने भलिबल खेल्ने मान्छेहरूको त लाइक हातहरू क्या स्ट्रङ हुन्छ नि त।
हजुर एकदमै।
सो भनेपछि गौतमजीसँग कसैको झगडा पऱ्यो भने चाहिँ अलिकति
त्यो मान्छे चाहिँ गयो भन्ने सोच्यो हुँदो रहेछ है।
त्यस्तो त हुँदैन नि
फेरि बललाई हाने जस्तो मान्छेले हान्ने, फेरि मान्छे उड्यो भने होइन।
भन्दामा यस्तो फाइट त्यो यस्तो खेल्नु हुँदैन कि, साथीहरूसँग सबैसँग मिल्नुपर्छ होइन, यस्तो झगडा कहिले पनि गर्नु हुँदैन नि त।
हजुर हजुर
एकदमै।
हजुर सबैसँग मिल्नुपर्छ होइन,
हजुर।
यही हो।
ओके ल गौतमजी, अब तपाईँले भलिबल त मनपर्छ भनेर भनिहाल्नु भयो होइन, तपाईँले अहिलेसम्म हुन्छ नि यस्तो कुनै ठुलो इभेन्टहरूमा चाहिँ खेल्नु भएको छ कि छैन?
हजुर हजुर एकदमै। हजुर म खेलेको छु दिदी।
खेल्नु भएछ? केमा?
वाउ,
हजुर म राष्ट्रपति रनिङ फिल्डमा खेलेको थिएँ, यही साल हाम्रो पालिका स्तरीय भएको थियो।
अह
हजुर अनि म स्कुलबाट सेलेक्ट भएको थियो, राम्रै भयो भन्नुपर्छ।
वाउ वाउ, अनि भनेपछि कुनै टाइटल चाहिँ जित्नु भयो कि भएन?
गोल्ड मेडल ल्याएको थियो दिदी। हजुर
क्ल्याप है त गौतमजीलाई हाम्रो तर्फबाट। It's so great. मलाई चाहिँ एकदम खुसी लाग्छ कि यस्तो हुन्छ नि, स्पोर्ट्सहरूमा अगाडि बढेर केही गर्छु भन्ने सोचेको मान्छेहरूलाई चाहिँ रिस्पेक्ट। मलाई गौतमजीको हुन्छ नि सबै कुरा एकदम ठिक लाग्यो त, गौतमजी मान्छे ठिक हुनुहुँदो रहेछ।
हजुर।
ल गौतमजी,
हजुर हजुर।
तपाईँले अघि भ्यालेन्टाइन डेको दिन अलिअलि कृष्णाले कुरा गर्यो होइन तपाईँलाई?
हजुर।
तपाईँलाई चाहिँ अब भ्यालेन्टाइन्स डेमा चाहिँ अब अझै भयो नि कुनै मनबाट लाग्छ नि त, गर्लफ्रेन्ड भइदियो हुन्थ्यो, म पनि घुम्न जानु पाइदियो हुन्थ्यो, त्यस्तो वाला फिलिङ चाहिँ कहिले आउँदैन?
मलाई त्यस्तो गर्लफ्रेन्डसँग घुम्न अलिक त्यस्तो इन्ट्रेस्ट लाग्दैन नि, साथीहरू भइहाल्छ, साथीहरूसँग बाइकमा जाने हो, घुम्ने हो, अनि त्यही हो।
हो, त्यो पनि ठिकै हो होइन, सबैजना मान्छेको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ है।
हजुर एकदम।
अनि गौतमजी,
ठिकै छ ल गौतमजी।
हजुर।
हजुरले अनि गोल्ड मेडलिस्ट, गोल्डमै मेडल जित्नु भएको रहेछ भलिबलतिर, अनि सो कहिले पनि नेसनल प्लेयर हुने सोच्नु भएन भलिबलको फिल्डमा?
हजुर दी।
हजुर, तपाईँलाई नेसनल प्लेयर हुन चाहिँ इन्ट्रेस्ट लागेन नेसनली? अब तपाईँले त गोल्ड मेडल जित्नु भएको रहेछ इभेन्टहरूमा भनेपछि त तपाईँ एकदम राम्रो खेल्नुहुन्छ होला नि त भलिबल त।
हजुर म खेल्छु हल्का फुल्का।
अह
त्यसपछि चाहिँ कृष्णले सोध्न खोजेको चाहिँ तपाईँलाई कहिले पनि हुन्छ नि नेसनल प्लेयर चाहिँ बन्नु मन लागेन अर हुन्छ नि त्योभन्दा हुन्छ नि अझै राम्रो गरिरहँ जस्तो भए चाहिँ भएन?
हजुर दी, अब यसो आर्मीतिर ट्राई गर्छु, आर्मीतिर ट्राई गरिसकेपछि यसो अब भयो भने भयो भयो, भएन भने यस्तै गेम खेलहरू खेल्ने, त्यही हो।
ओके ल गौतमजीलाई चाहिँ हाम्रो तर्फबाट यति many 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 best of luck है त।
अह अह ट्राई गर्नु होला।
Thank you the.
Okay ल गौतमजी।
कल गर्नुभयो, thank you so much Gautamji रामेछापबाट होइन। अब गीतको पालो आएछ, अब चाहिँ गीत तपाईँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त दी हजुरहरूको लागि,
Thank you.
Thank you.
अनि टेक्निसियनमा सपोर्ट गर्ने जाँदा दिदीको लागि, अनि यो कनेक्सन होल युनिटको लागि, अनि मेरो बाबा मामु अनि काकीको लागि, र मेरो दाइ पोखरामा हुनुहुन्छ दाइको लागि, इजरायलमा रहने दाइ भाउजूको लागि,
अह
हजुर
अनि मेरो साथीहरू पनि भन्नुपर्दा चाहिँ सुजन खड्का, देवराज खड्का, राजेश खड्कालाई भन्दै छुटिन चाहन्छु दी।
Okay Gautamji, bye.
Bye bye. Thank you for calling.
Okay, that was Gautamji all the way from Ramechhap. Yes, तपाईँहरू पनि हामीसँग यसरी नै कनेक्ट हुन सक्नुहुन्छ। मिठो गफ काफ त हामी तपाईँसँग गरिरहेको छौँ, plus you can also dedicate our beautiful list of songs to your favorite ones. अहिलेको लागि भने it's time for
For another music video. Hope you guys enjoy it. We'll be right back.
stay tuned.
Welcome back, guys. After that beautiful music video and a short commercial break, you're still watching Yoho Connection only on Yoho TV HD, and I'm your host, Christina Sherpa. And today also we're here to connect with all of you guys because this is Yoho Connection. Yoho Connection मा हामी every day तपाईँहरूसँग कनेक्ट हुनका लागि आउने गर्दछौँ। Number is always on the my side of the screen. अहिले त क्लोज छ, so it is right here होला होइन, but it wide हुँदाखेरि चाहिँ it's always on my side of the screen. So guys, तपाईँले हेरेर कल गर्न सक्नुहुन्छ as we're talking about anything and topic को राख्नै परेको छैन कि as we have caller back to back, it's a good day.
Anything else? Anything you want? Yes.
So let's get connected with our caller. Hello,
Again, we have a caller. Hello, namaste.
Hello नमस्कार।
Hello,
hello नमस्कार।
namaste,
hello, नमस्ते। को बोल्दै हुनुहुन्छ होला?
अभि घिमिरे हो, अभि।
Abhiji from Biratnagar.
हजुर हजुर, विराटनगरबाट। सन्चै हुनुहुन्छ?
Long time, धेरै पछि कल गर्नुभयो त अभिजी।
त्यही त, हेर्नु न त्यस्तै व्यस्त। अनि सुन्नु न, सृष्टिजी, श्रेयाजी है उतापट्टि?
हजुर हजुर,
हजुर हजुर
श्रेयाजी सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै छु अभिजी, तपाईँलाई कस्तो छ?
मलाई पनि सन्चै छ। सुन्नु न सृष्टिजी, श्रेयाजी अहिले राम्रै हुनुभएछ है? है होइन?
पहिला चाहिँ राम्रै थिएन हो?
हाम्रो श्रेयाजी पहिला राम्रै हुनुहुन्थ्यो।
मलाई त त्यस्तै लाग्यो है, स्टुडियोमा त्यस्तै लाग्यो एकदमै, त्यही त राम्रै हुनुभएछ है।
Okay, thank you Abhiji, thank you.
हजुर, तर सृष्टिजी पनि राम्रै नि, फेरि नरिसाउनु होला है।
उहाँ क्रिस्टिना हो क्या? उहाँ क्रिस्टिना, म चाहिँ श्रेया।
त्यही त, कृष्णाजी पनि राम्रै। ओके, एनिवे।
म सृष्टि को छ यहाँ भइरहेको एकछिन।
I don't know Srishti.
हजुर हजुर, अनि सुन्नु न, सन्चै हुनुहुन्छ दुवैजना?
अनि
हजुर एकदमै सन्चै।
हजुर एकदमै, हजुर हजुर चाहिँ
म पनि एकदमै सन्चै छु है, एकदमै सन्चै छ मलाई, एकदमै। I'm like okay, thank you.
Thank you.
Okay हजुर,
अनि
ओके ल अभिजी, फेब्रुअरीको मन्थ छ, फेब्रुअरीको मन्थ भनेको हुन्छ नि लभ मन्थ भन्ने गरिन्छ होइन, love is in the air जस्तो फिल
भन्नुहोस् न।
love is in the air.
हुन्छ। अभिजीलाई चाहिँ कस्तो फिल भइरहेछ?
तर त्यही त, म सुन्नु, म रियल कुराहरू, म चाहिँ अब झुटो बोल्दिनँ, म सिधा कुरो, म एकदम, मलाई झुटो बोल्न चाहिँ म त्यति जान्दिनँ, आउँदैन होइन।
हजुर हजुर,
मेरो लाइफमा अब के के भन्नुभयो हजुरले पहिला भन्नुहोस् न, के भन्न लाग्नुभयो मलाई?
यसपालि अब फेब्रुअरी मन्थ स्टार्ट भयो नि त होइन अभिजी, भ्यालेन्टाइन डे हुन्छ यो मन्थमा त, रोमान्टिक मन्थ भन्छ।
ओके ओके, एनिवे सुन्नु न, म ओके सुन्नु न, म त्यही कुराहरू गर्दैछु। सुन्नु, म झुटो बोल्दिनँ, म जेसुकै होस्, जस्तो सुकै होस्, म मेरो कुराहरू राख्छु, म मेरो कुरा भन्दैछु है, सुन्नु होला।
हस्, हुन्छ हुन्छ।
जस्तै सुन न, अब अभि त्यही त अब म यसरी होइन, अब सोमा मलाई त्यो आउनु मन लाग्यो र मैले त्यही त भन्न मन लाग्यो। अब जस्तै सुन्नु न, म मेरो अब गर्लफ्रेन्डहरू थुप्रै नै होइन, थुप्रै नै थिए, थुप्रै नै थिए, म झुटो बोल्दिनँ, थुप्रै नै अब थिए।
हजुर।
कोही मसँग अब कोही रिसाए होइन, किनभने त्यो चाहिँ किनभने अब त्यो धेरै राम्री भएर होला, सायद धेरै राम्री भएर, धेरै राम्री बनेर होला कोही मसँग रिसाए, अब कसैले अब धोका दियो, त्यस्तै हो।
हजुर।
तर लाइफमा अब त्यस्तै हुन्छ नि, तर मेरो जस्तो चाहिँ अब अरूको चाहिँ त्यस्तो नहोस् भन्न चाहन्छु। तर मेरो चाहिँ भनौँ न, मेरो चाहिँ थुप्रै नै भयो कि होइन, मेरो चाहिँ अब गर्लफ्रेन्ड होस् सायद होइन, भनौँ न त्यस्तै कुराहरूमा। तर अहिले चाहिँ यो भनौँ न यसबाट चाहिँ म अहिले टाढा नै अब अलग्गै, म एकदम छुट्टै किसिमबाट म एक्लै नै अहिले बसिरहेको छु, म अलग्गै भइरहेको छु कि। अब हुनसक्छ सायद मेरो पनि मिस्टेक होला, सायद उसको पनि मिस्टेक होला होइन, सबैको अब होला नि, दुवैतर्फ मिस्टेक
हजुर हजुर।
हजुर।
होला। तर यदि अब मिस्टेकै भएछ भने पनि, तर म अहिले चाहिँ एक्लै, म एक्लै बाटो हिँडिरहेको छु अहिले चाहिँ। ओके, म एक्लै बाटो हिँड्न मन पराउँछु अब, किनभने त्यस्तो त अब भइ नै हाल्छ होइन, तर मेरो जस्तो अब कसैलाई पनि नहोस् कि होइन।
एक्लै बाटो हिँडिरहनु भएको छ?
हजुर हजुर, यस्तै हो अभिजी होइन?
ओके, त्यही नै भन्नु पर्यो। सुन न, तर रिसाउनु भयो होला दुवैजना है,
हजुर। किन
किन रिसाउनु नि, हजुरको
नरिसाउनु होला।
रिसाउने अभिजी, किन रिसाउने?
कुरा सुनेर झन् अलिकति
हजुर, रिसाउनु भएको छैन है।
हामीलाई पनि अलिकति मोटिभेटेड फिल भयो, किनभने अभिजी यति एक्लै भएर पनि यस्तो हुन्छ नि।
अह
होइन, यस्तो हो नि त, अब कस्तो भने त्यही हो, सो अब त्यही हो, म भनौँ न, म राम्रो भइनँ होइन, त्यही नै भन्नु पर्यो। म राम्रो भइनँ, राम्रो थिइनँ, मनपर्ने थिइनँ, म त्यही थिएँ, म त्यही भएर त होइन, त्यही भएर होला नि सायद म होइन।
होइन होइन अभिजी, यस्तो हो, होइन होइन त्यस्तो होइन होला अभिजी, यस्तो हुन्छ नि, आफ्नो जीवनमा होइन त्यही मान्छे बस्छ जसलाई चाहिँ बस्नु छ क्या, the person stays who is meant to stay भने जस्तो क्या। तपाईँको जीवनमा चाहिँ तपाईँको गर्लफ्रेन्डहरू जति पनि भयो नि तपाईँको, उहाँहरूलाई चाहिँ तपाईँको जीवनमा बस्न नै थिएन भनेर थिएन जस्तो भएर होला त्यस्तो भएको होइन। तर अभिजी केही छैन, आफू आफू खुसी हुनु हो होइन, अन्त्यमा आफ्नो खुसी नै हो सबैभन्दा धेरै।
होइन, जस्तै अब सुन्नु न, अब त्यही त अझै पनि हेर्नु न, अझै पनि मैले के गर्छु त, अझै पनि म कल गर्छु, अझै पनि कल गर्छु, ट्राई गर्छु, कति उ गर्छु होइन। अब त्यस्तो फोनमा बोल्ने ओर्ने मसँग गर्दैन, मसँग कुरा गर्दैन। त्यो सायद के भने त्यो सायद चाहिँ त्यही होला, सायद राम्री भएर होला, धेरै राम्री भएर, एकदमै राम्री बनेर होला त्यस्तो भएको जस्तो लाग्छ मलाई त।
होइन अभिषेक, अब सबैको आफ्नो डिसिजन हुन्छ नि त होइन।
मिस्टेक त्यही नै हो होइन।
सो सरी, हामीले अब यसो रोमान्टिक मन्थको कुरा निकालेर तपाईँको I think अलिकति घाउलाई नुन छर्के जस्तो छ होइन।
नुन छर्के जस्तो भयो होला अभिजी, we very सरी।
so अब सो सरी।
होइन होइन, सुन्नु न, मलाई त होइन, मलाई त अरूभन्दा पनि एकदमै मनपर्ने चाहिँ यो टिभी टेलिभिजन एचडी चाहिँ मलाई एकदमै असाध्यै मनपर्ने हो।
तर अभिजी यस्तो हो,
अझ भन्नुपर्दा दुवैजना अझ है, झन् हाम्रो प्रेजेन्टर दुवैजना मलाई असाध्यै राम्रो लाग्यो, मलाई त होइन एकदमै मनपर्छ। टेलिभिजन त मलाई असाध्यै मनपर्छ, त्यही नै हो होइन, एउटा खुसीको कुरा होइन, त्यही हो होइन।
होइन, अभिजीको सोच पनि मलाई मन पर्यो, किनभने अब हुन्छ नि, अब तपाईँ अब आफू खुसी हुनु हो, तपाईँ अब कोही मान्छे आफूसँग, हजुर हजुर,
अनि हजुर सुन्नु न, अर्को कुरा जस्तै अब उसलाई चाहिँ अब होइन भनौँ न, जुन कुरामा ऊ रमाउन चाहिरहेछ, उसलाई खुसी हुन चाहिरहेछ, उसलाई जुन कुरामा ऊ हिँड्न लागिरहेछ, जुन बाटोमा हिँड्न लागिरहेछ भने उसलाई त्यो बाटो जान दिनुपर्छ, दिनुपर्दो रहेछ। र ऊ कुन कुरामा रमाइरहेछ भने होइन।
दिनै पर्छ, सबैको आफ्नो लाइफ हुन्छ
हजुर
दिनुपर्छ।
अभिजी होइन, आफ्नो डिसिजन हुन्छ र
माया गर्यो भन्दैमा उसलाई बाँधेर राख्ने कुरा पनि हुँदैन है। ल अभिजी,
हजुर।
यस्तो दुःख लाग्दो कुरा गर्नुभयो, अब चाहिँ रमाइलो गीत सुनौँ न त है।
तर सुन्नु न, अर्को पनि एउटा कुरा के भन्छु भने सायद होइन, अब भनौँ न कुनै न कुनै दिन सायद म चाहिँ के भन्नु त्यही त चाहन्छु भने सायद त्यही त अब होला, म राम्रो नभएर पनि होला, तर कुनै न कुनै दिन पक्कै पनि होइन कृष्णाजीसँग सायद श्रेया होइन जीसँग सायद मेरो भनौँ
श्रेयाजी,
श्रेया श्रेया, हजुर,
न पक्कै पनि कुनै न कुनै दिन भेट होस् होइन। ओके, त्यही
हजुर पक्कै पनि हुने नै
पक्कै पनि हुन्छ
यो चिज
छ।
अभिजी, पक्कै पनि।
पक्कै म चाहन्छु है। ओके, एनिवे
हजुर, ओके ओके अभिजी,
सो अब चाहिँ गीत तपाईँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
सुन्नु न, म गीत भन्नु पहिला म थुप्रै पछि आएको, म एउटा प्रश्न छोडेर जाँदैछु। यो पनि सबैलाई थोरै अब सबैलाई एकदमै यो भनौँ न यो सबैलाई एकदम इम्पोर्टेन्ट कुराहरू थोरै म एउटा प्रश्न गरिरहेको छु, दुवैजनाले मिलाउने प्रयास गर्नु होला। थोरै
हस् हस्,
हजुर
एउटा रमाइलो प्रश्न मैले दिँदैछु, यो सबैलाई इम्पोर्टेन्ट, थोरै सुन्नु होला, प्रयास गर्नु होला है।
ओके अभिजी।
जस्तै सुन्नु न, जस्तै संसारमा थुप्रै व्यक्तिहरू हुन्छ, थुप्रै मानिसहरू, थुप्रै व्यक्तिहरू हुन्छ, तर कोही न कोही भनौँ न व्यक्तिले होस् अथवा कोही न कोही मानिसले होस्, व्यक्तिले होस्, कुनै न कुनै केही न केही बनाउँछ, कुनै न कुनै बनाउँछ अब हजुरले भन्नु पर्यो के बनाउँछ होला, भन्नुहोस्।
ल अलिकति केटीहरू।
के बनाउँछ होला?
ओके,
पागल,
मिलेन। जस्तै सुन्नु न, जस्तै अब अब त्यही त, अब हाम्रै टपिक अनुसार गर्लफ्रेन्ड बनाउँछ, अब घर बनाउँछ, यो कुरा बाहेक अरू एक्स्ट्रा कुरा छ त्यहाँ मैले चाहेको, त्यो कुरा चाहिँ हजुरले मिलाउने प्रयास गर्नु पर्यो। तर के बनाउँछ होला, कुनै न कुनै केही न केही कुनै न कुनै चाहिँ बनाउँछ, बनाएको हुन्छ, के बनाउँछ होला, प्रयास गर्नु।
पागल प्रेमी।
हजुर हजुर श्रेयाजी सुन्नु न, श्रेयाजी
खानेकुरा होला। हजुर हजुर
हजुरलाई अर्को पनि एउटा कुरा, तर मिलाउनुहोस् न है, प्रयास गर्नुहोस्। आयो आएन?
हजुर
हजुर
हजुर अभिजी, तपाईँको प्रश्न गाह्रो रहेछ है, त्यही पनि हामी घर गएर मजासँग
हजुर भन्नुहोस् न।
अब हामी सोच्दैछौँ घर गएर, अहिलेको लागि चाहिँ गीत सुनौँ।
सोचौँला एकचोटि है। अहिले चाहिँ हामी गीत सुन्छौँ।
ओके होइन, सुन्नु न, यदि होइन अब एन्सर चाहनुहुन्छ, अब उत्तर चाहनुहुन्छ भने चाहिँ म एन्सर पनि दिन चाहन्छु, सुन्न चाहनुहुन्छ भने म किन।
ल भन्नु भयो भने जानुहोस् न त।
ओके ल अभिजी, एन्सर हजुर नै दिनुहोस् ल।
ओके, थोरै व्यस्त भएर म नआउनु पनि सक्छु कहिलेकाहीँ, अब त्यस्तै हुन्छ मलाई।
हजुर हजुर,
तर सोलाई म एकदमै माया गर्छु, मैले सबै एपिसोडहरू हेरेर आउँछु, सबैलाई एकदमै सबैले चलाउनु भएको एकदमै मन परिरहेको छ मलाई, बेस्ट
धन्यवाद।
thank you, धन्यवाद।
है, एकदमै मन परिरहेको छ।
Okay, thank you अभिजी।
यसरी नै हामीलाई साथ दिनु होला, माया गर्नु होला। मैले पनि अब माया दिइरहेको छु, दिन्छु म सबैलाई, सबैजनालाई। ओके, प्रश्नको एन्सर चाहिँ के थियो भने कुनै न कुनै व्यक्तिले होस् अथवा मानिसले बनाउँछ, तर के बनाउँछ भने मैले ल म भन्न चाहन्छु है,
हजुर,
हजुर,
बहाना चाहिँ बनाउँदो रहेछ कि। ओके मिल है,
बहाना
बहाना, ओके नाइस।
सबैले बनाउने कुरा हो यो है।
मिल्यो नि है।
ल एकदम
वा कस्तो लाग्यो एन्सर, मन पर्यो मेरो?
मन पर्यो मन पर्यो।
एकदमै मन पर्यो, एकदमै।
ओके, त्यसो भए मलाई पनि मन पर्यो program. So okay, thank you so much सबैलाई। अब बज्ने गीत सबैलाई।
Thank you, bye
Okay okay, bye.
Okay Abhiji, bye bye.
bye.
That was Abhiji, एकदमै रमाइलो कुराकानी भयो उहाँसँग।
So
ल अहिलेको लागि भने I think we have to move towards music video.
let's go to the music video.
After this we'll be right back to you guys. Keep watching Yoho TV HD and keep calling.
Enjoy.
Welcome back again after that beautiful song and a short commercial break. You're still watching Yoho Connection only on Yoho TV HD, and yes, we're here to connect you guys. Phone garnu hola, number is right there, 4487641 is our studio's phone number.
Yes, not here in the screen, mirror side of the screen.
Right there, Krishna ko यस्तो साइडमा छ number.
Number is always on the screen. 4487641 is the number. I'm every time भनि पनि रहेको हुन्छौँ and we're getting a lot of calls as and that's good.
रमाइलो भइरहेछ।
We're ready for your calls as well. तर होइन, अब हामीले फेब्रुअरीको कुरा निकालेर हजुरलाई फेरि तपाईँको ब्रेकअप याद आयो भने चाहिँ we're so sorry अभिजी जस्तो होइन, but we're just trying to have fun.
So sorry. But yes, फेब्रुअरीको कुरा चाहिँ हामीले किन निकालेको भने because हुन्छ नि, February is all about love जस्तो लाग्छ कि मलाई, because you know first कि rose day के yes.
And she's wearing red as well, so yeah. So we have a caller now. Let's get connected with him or her. Hello.
Hello
नमस्ते।
hello, नमस्ते।
Namaste.
चिन्नुभयो?
चिने चिने जस्तो लाग्यो लमजुङबाट कामनाजी।
ल भन्नुहोस्। हजुर,
अह, सन्चै हुनुहुन्छ?
म सन्चै छु। हजुर,
अह, एकदमै सन्चै।
हामी पनि एकदम सन्चै छौँ कामनाजी। अनि के गर्दै हुनुहुन्छ त
म अहिले हजुरहरूलाई हेरेर बसिरहेको छु।
अहिले? त हामीसँग बोल्दै हुनुहुन्छ अहिले हुन्छ नि, हामीसँग बोल्नुभन्दा अगाडि चाहिँ के गर्दै हुनुहुन्थ्यो?
अह,
म खाना पकाउँदै थिएँ।
वा, खाना भन्ने बित्तिकै भोक लाग्यो कामनाजी, खाना खान आउनु पर्ला जस्तो अब उडेर।
खाना पकाउँदै हुनुहुन्थ्यो। वाउ, कामनाजीहरूले पकाएको झन् कति मिठो हुन्छ होला है। के पकाउँदै हुनुहुन्थ्यो?
आउनु न। हजुर,
के पकाउँदै हुनुहुन्थ्यो?
म खाना
खाना, तरकारी, दाल भात।
खाना दाल भात तरकारी पकाउँदै हुनुहुन्थ्यो?
दाल अनि भात अनि तोरीको साग।
तोरीको साग।
अब चाहिँ कामनाजीसँग यो कुरा गर्न मिल्छ। अब भ्यालेन्टाइन्स डे आउन लाग्यो, फेब्रुअरीको महिना चलिरहेको छ र कामनाजीको त एक वर्ष भयो भर्खर भर्खर विवाह भएको।
वाउ, के छ प्लान?
सो के छ त यसपालि तपाईँहरूको फर्स्ट भ्यालेन्टाइन डे हो सँगै कि होइन?
घरैमा मनाउनु पर्छ नि त।
अह, घरैमा मनाउनु पर्छ।
अलिअलि भन्नुहोस् न त, के गर्दै हुनुहुन्छ कामनाजी? के सरप्राइज दिँदै हुनुहुन्छ आफ्नो हस्बेन्डलाई?
के भन्नुभयो अरे?
के सरप्राइज दिँदै हुनुहुन्छ आफ्नो हस्बेन्डलाई?
खै
अह, तपाईँहरूको जस्ट पहिलो भ्यालेन्टाइन डे होला नि त होइन विवाह भएपछि?
हो,
अह, त्यो विवाहभन्दा अगाडि चाहिँ के के गर्नुहुन्छ नि त हजुरहरूको त फेसबुकबाट अनि भेट भएको, so Romantic.
ओ वाउ, भनेपछि oh my god, that's so romantic.
अब फेसबुकमा किन अब कुराकानी गरिन्थ्यो नि अब के
कस्तो
भ्यालेन्टाइन डेको दिन त पक्कै भेट्नुहुन्थ्यो होला नि त फेसबुकमा कुरा गरे पनि पहिला तपाईँहरू विवाह हुनुभन्दा अगाडि?
भेट्थेन त कहिले, अक्कल सुक्कल मात्रै हो।
ओके ल, म कामनाजीलाई मलाई सोध्नु मन लागिहाल्यो है त।
चाकल चुक्कल मात्रै।
कामनाजी, त फेसबुकबाट कुराकानी भइसकेपछि होइन, फर्स्ट टाइम चाहिँ कहिले भेट्नु भएको?
हजुर, हामीले
हजुर।
भेट्न त अब 2 वर्षमा भेटेको।
कति भएको? दुई कुराकानी भएको 2
हजुर,
2 वर्षमा।
वर्षमा मात्रै भेट्नु भएको?
हजुर।
Oh my God.
कुराकानी भएको 2 वर्षपछि तपाईँहरू भेट्नुभएको?
अनि अब
ओ
Oh my God.
होइन, त्यतिकै भेट्नु भएन नि त।
सक्ने। अँ
ठिक हो, ठिक हो। तर आजकलको जमानामा त नि मान्छेहरू भेटेपछि बोल्छन् नि त, तपाईँहरू त।
हुन्छ नि। Oh my God, अनुहार नदेखि हुन्छ नि, फेस टु फेस नगई।
त्यस्तो होइन, त्यस्तो अब भनौँ न, हजुरको मान्छे विश्वास हुने सोचेर बुझेर कस्तो के हो होइन, अनि बोलिरहेको मान्छेलाई विश्वास पनि हुन्छ नि, ए यस्तो रहेछ उस्तो रहेछ भेट्नु
हजुर,
हजुर हजुर।
पर्यो भने म अब आज कुरा गर अनि पछि भेट्न आऊ भनेर त्यस्तो भेटिँदैन, म त डर लाग्छ।
त्यो पनि हो, एकदमै हो हुन पनि होइन। कामनाजी, हजुरको लभ स्टोरी त पुरै हुन्छ नि फिल्मी स्टाइलको रहेछ नि त।
हजुर।
पुरै फिल्मी। सो I think आज यसपालि त भ्यालेन्टाइन डे नि पुरा अलिकति फिल्मी फिल्मी हुन्छ कि पुरा विवाह भएको first time Valentine day, so केही गिफ्ट, केही केक समथिङ केही गर्ने सोच्नु भएको छ कि छैन?
अँ अँ
अब खोइ अब गरिन्छ होला नि।
ल गर्नुहोस् है त, रमाइलो गर्नुपर्छ है।
गर्नु परिहाल्यो नि, उहाँले नगरे पनि हजुरले पनि गर्नु होला है त।
अँ
म गरिहाल्छु नि, हामी दुईजना मिलेर।
अँ वाउ, सो रोमान्टिक।
अह
ल त कामनाजी, सानो भए पनि हुन्छ नि, दुईजना मात्रै भए पनि केक ल्याउनुहोस् अनि सरप्राइज गर्नुहोस्, कस्तो छुट्टै स्पेसल फिल हुन्छ, रमाइलो हुन्छ होइन?
हजुर।
ल अनि त्यो गरिसकेपछि सुनाउनु होला है त के के भयो भनेर।
ए म सुनाइहाल्छु नि, भन्नै पर्यो।
यो कनेक्सनमा कल गरेर हामीलाई सुनाउनु पर्छ त, हामी तपाईँको कलको प्रतीक्षामा हुनेछौँ।
वेटमा हुन्छ। अह
हुन्छ।
भ्यालेन्टाइन डेको दिन त पक्कै पनि हेर्नु होला, हामी एकदमै रोमान्टिक गीतहरू बजाइदिन्छौँ अनि तपाईँ हेरेर पुरा रोमान्टिक हुन्छ नि, रोमान्टिक मुडमा आउनु है त।
रोमान्टिक मुडमा आउनुहुन्छ अनि।
हस् हस्।
अह
ओके ल कामनाजी, अब चाहिँ हामी
हजुर।
गीतको पालो आएछ।
गीतको पालो आएको छ होइन? अबको गीत चाहिँ तपाईँ को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ?
हजुर। मेरो फर्स्टमा त हजुर दुईजनाको लागि,
Thank you.
Thank you so much.
अनि मेरो फोन रिसिभ गर्ने साथीको लागि, अनि जसले मलाई कामना गुरुङ भनेर चिन्नुहुन्छ या चिन्नुहुन्न उहाँहरू सम्पूर्णलाई भन्दै छुट्टिन्छु। बाई।
Bye.
Okay, bye bye Kamnaji, bye bye. Okay, she was Kamana, she was so sweet.
So yes, 2 वर्षसँग कुरा गरेर भेटेको, wow, 2 वर्ष is a very long time guys होइन?
2 वर्षसँग कुरा गएर अनि मात्रै भेटेको हो। My God, can you imagine? Very long time. अनि ल जस्ट इमेजिन, 2 वर्षसँगसम्म एउटा मान्छेसँग कुरा गरिरहेको छ and when you meet them in person पुरै अर्कै क्या, कस्तो feel हुन्छ होला है?
Oh my God, I don't know अब यसो फिल के हुन्छ, किनभने हामीले त अहिलेसम्म एक्सपिरियन्स गरेको छैन।
Never experienced.
So let's see होइन, अब let's see, but guys wait for Valentine Day as well होइन। हामी त्यो दिन तपाईँहरूको लागि एकदमै रोमान्टिक गीत बजाउनेछौँ because this month is of love. अनि यसपालि Leap year पनि हो।
Love. Love is in the air.
So if you guys don't know what leap year is, leap year भनेको चाहिँ यसपालि चाहिँ फेब्रुअरीको मन्थमा एक दिन एक्स्ट्रा हुनेवालामा छ।
Oh, right. Yes. Yes, एकदम एक्स्ट्रा हुन्छ।
सो या
So one extra day for love, to love होइन, to be loved and this is to spread love भनौँ भन्दा भन्दै we have next song. अब भने अर्को गीतको पालो भएको छ। So let's move on to another music video. We'll be right back to you guys. Keep watching Yoho TV HD.
Call गर्दैन। Once again, welcome back guys. After music video, you guys are still watching Yoho Connection. We're almost at the end of our show.
And yes, Krishna always says that है।
म जहिले भन्ने गर्दछु, म जहिले यो भन्छु, and if people have been watching us, I think people know कि मैले के भन्छ, almost.
जहिले जहिले एउटै कुरा भन्छ कृष्णा भनेर भन्नु होला, बट के छैन, this is कृष्णाको सिग्नेचर वर्ड्स है प्रोग्राम एन्ड हुनुपर्ने बेलामा। So yes, we're at almost प्रोग्रामको एन्डमा, but still we can connect with you because सकेसम्म we want to connect with you.
I think maybe we can take one short last caller. So तपाईँहरू कल चाहिँ गर्न सक्नुहुन्छ।
छोटो मिठो कुराकानी चाहिँ हामी गर्न सक्छौँ अझै पनि। 4487641 number is right there. But yes, आज फोन लागेन या आज फोन गर्न भ्याउनु भएन भने पनि नो वरिज, हामी फेरि भोलि पनि आउँदैछौँ, त्यसको भोलि पनि आउँछौँ, त्यसको भोलि पनि आउनेछौँ, because we come to you every day.
We come live every day, to make it short. हामी लाइभ एभ्री डे आउने गर्छौँ guys. This is Yoho TV HD and 5 बजीदेखि 6 बजीसम्म this is Yoho Connection. We come live every single day, every single day.
Every day, yes, to connect with you. त्यही भएर फोन गर्नुहोला र आज फोन लागेन, आज फोन लागेर पनि हुन्छ नि फोन गर्न पाउनु भएन भने चाहिँ हामी भोलि पनि टाइम छँदैछ, भोलि पनि हामी गफगाफ त गरि नै हाल्छौँ।
Exactly.
अनि यस फेब्रुअरीको महिना छ, आज हामी फेब्रुअरीको महिनाको बारेमै कुराकानी गर्दैछौँ। स्पेसली आज चाहिँ हामीले टपिक चाहिँ राखेनौँ, तर आज हामीलाई कलर्सहरूले चाहिँ एकदम सपोर्ट गर्नुभयो। टपिक नराखेर भए पनि हामीलाई केही प्रब्लम भएन, किनभने हामी कलरहरूसँग गफगाफ गर्दा गर्दै नै टाइम बित्यो।
Exactly. So guys, what's your Valentine Day plan? I think अब यो लभको महिना छ र I think we'll be talking about this more frequently, often भनौँ न, किनभने there's the rose day, hug day, teddy day, chocolate day, kiss day, so many days होइन?
Kiss day and then पुरै एउटा लाइनै हुन्छ क्या, फर्स्ट डेमा फेब्रुअरी समथिङमा यो, February 8मा यो।
So we can talk about anything. I just remember I had a auto book होइन, अनि त्यहाँ चाहिँ it was a very romantic auto book. त्यो मैले आफूले आफूले किनेको, nobody give me होइन, आफूले आफूले किनेको थिएँ किनभने मलाई एकदम मन परेको थियो। मैले बाहिरबाट हेर्दा मात्रै किनेको थिएँ, बट इनसाइड कन्टेन्ट चाहिँ पुरै भ्यालेन्टाइनको थियो क्या। त्यसमा हग डे, किस डे, कुन डे सबै थियो क्या।
And you know, there's one, there's
अब जुन डेटसँगै थियो क्या कुन डे हो भनेर। अनि त्यहाँबाट चाहिँ I knew, ओ आज यो डे हो, आज यो डे हो। I used to take that every single day with me to the school क्या।
On February. Okay, yes, अनि कृष्णले त्यो भन्यो, मलाई ठ्याक्क अर्को कुरा याद आयो कि भ्यालेन्टाइन्स डे फेब्रुअरी 14मा आउँछ and then in February 15 there is actually kick day क्या, kick day, slap day, something something के के डेज पनि हुँदो रहेछ कि, you remember that?
ओ त्यो चाहिँ I just don't know, तर मैले सुनेको छु kick day, slap day, breakup day, breakup day, suicide day, something something हुन्छ।
Breakup day, right? यस्तो यस्तो हुँदो रहेछ, कस्तो वियर्ड अनि अचम्म लाग्यो क्या मलाई।
बट जस्ट
बट के हुन्छ भने मलाई चाहिँ के लाग्छ भने यो rose day and everything everything यो चाहिँ हुन्छ नि इच डेमा चाहिँ सेलिब्रेट गरिराख्नु पर्ने त्यस्तो इम्पोर्टेन्ट जस्तो लाग्दैन मलाई।
इम्पोर्टेन्ट भन्दा नि
It's all about showing love to someone you love होइन।
या
So if you want then yes show, किनभने माया देखाउनु नै पर्छ, माया छ त किन लुकाउने होइन, देखाउने नि।
एक्ज्याक्टली। तर if you guys really like somebody then every day can be Valentine Day होइन।
भ्यालेन्टाइन्स डे पर्दैन।
भ्यालेन्टाइन डेको लागि वेट गर्नु पर्दैन गिफ्ट दिनलाई अर राम्रो जेस्चर गर्नलाई। If you like really like somebody then अहिले नै गर्नुपर्छ। त्यो भ्यालेन्टाइन डे म गर्छु भनेर पर्खिनु चाहिँ हुँदैन, that's really ब्याड.
पर्खिनु हुँदैन।
अनि अब एज टकिङ our सेल्फमा चाहिँ what is your plan on Valentine's Day or February month, कस्तो लाग्छ?
नथिङ एक्चुली, मेरो केही प्लान छैन भ्यालेन्टाइन्स डेमा। म कलेज जान्छु, आउँछु, फोन चलाउँछु दिनभरि एन्ड then probably यहाँ सो गर्न आउँछु अनि तपाईँहरूसँग भ्यालेन्टाइन्स डेको बारेमा यसरी गफ गर्दै बस्छु। That's all.
Exactly.
Valentine's डेको केही स्पेसल प्लान छैन। What about you?
I don't know, अहिलेसम्म त केही प्लान छैन, बट let's see के हुन्छ।
We really don't know.
I think probably साथीहरूसँग भेट्न जान्छु होला। त्यस्तो भ्यालेन्टाइन डेमा साथीहरू भेट्ने त होइन, अब अहिलेसम्म त अनलकिली पाएको छैन।
You don't have any dates छैन डेट?
Let's see, अब maybe in few days.
So yes, oh,
अहिलेसम्म त no plans.
ल, भ्यालेन्टाइन्स डेको कुराकानी गर्दा गर्दै we nearly come to the end होइन।
End of our show आजको गाइस। आजको we didn't have much topic किनभने you guys were so supportive अनि हाम्रो टपिकहरू भनेर भयो तपाईँले कल गराएको थियो and we had so nice conversation with every one of you guys.
Supportive.
Thank you so much for calling. But भोलि पनि कल गर्नुपर्छ तपाईँहरूले। Number is always same, always on the screen. This is Yoho Connection you guys are watching and we have to sign off now. So this me and me Christina saying bye bye, have a good evening.
This is me, Shreya, signing up. Bye bye. Happy evening.